सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र वचनको सुरक्षित प्रार्थना गर्ने बुवाले सञ्चालन गर्ने आराधना गर्ने सेवालाई धन्यवाद। यहाँ भएको सबैलाई धन्यवाद। आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। आजको वचनमा तपाईँहरू सबैलाई स्वागत छ।
आमेन।
वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
है, वचन यतिको प्रभुले मलाई बनाउनु भयो, प्रभुलाई धन्यवाद। आजको वचन विशेष छ। विशेष कस्तो छ, जुन अभिषेक पाएको व्यक्ति आउनुभएको छ, तपाईँले अभिषेक पाउनुभयो, अभिषेक तपाईँसँग शक्ति छ। त्यो अभिषेक भनेको के हो र त्यो अभिषेक जान्छ कि जाँदैन है, यो विषयमा हामी हेर्नेछौँ। आमेन। अभिषेक भनेको के हो कसैलाई थाहा छ? कविता, अभिषेक भनेको के हो थाहा छ कसैलाई? अभिषेक भनेको के हो? लुका 1:9 के छ? 9:1 के छ? शक्ति।
अभिषेक भनेको अधिकार।
अभिषेक भनेको शक्ति हो जसले हामीले प्रयोग गर्न सकिन्छ है। हरेक विषयमाथि है, दाउद राजाले अभिषेक गर्नुभएको शक्तिले बसाल्नु, हरेक कुरामा अभिषेक भनेको शक्ति हो। त्यो शक्ति हामीले प्राप्त गरिसकेका छौँ कतिजनाले र कतिजनाले गरेको छैन है। अब तपाईँले अभिषेक पाइसकेको छ, त्यो शक्ति पाइसकेको छ, अब त्यो शक्ति त्यो अभिषेक जान्छ कि जाँदैन त्यो चाहिँ हामी अन्त्यमा हेर्नेछौँ। र पहिला यो अभिषेकको विषयमा, अभिषेक भनेको के हो भन्ने विषयमा नै हामी हेर्नेछौँ। आमेन।
आमेन।
हामी प्रेरित 10:38 हेरौँ त। प्रेरित 10:38 हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। प्रेरित 10:38 पढिसक्नुभयो।
आमेन।
यहाँ यस्तो लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
आमेन।
उहाँ सुकर्म गर्दै र दियाबालसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
आमेन। आमेन।
केले अभिषेक गर्नुभयो? पवित्र आत्मा र शक्तिले। अभिषेक के रहेछ? शक्ति रहेछ। जुन अहिले हेर्नुहोस्, यहाँ कतिजना छ? 1 2 3 4 5 जना छ। त्यो पवित्र आत्माको शक्ति र अभिषेक भयो, त्यो चङ्गाई छुटकारा कार्यक्रम गर्न सक्ने त्यो भयो। तर तपाईँले काम नगरेको कारणले तपाईँ आफै पनि दुर्बल बन्छ है। तपाईँ आफूले पनि त्यो शक्तिले नै तपाईँलाई दुःख दिन्छ। तपाईँले एउटा याद राख्नुहोस्, तपाईँले खेतालो ल्याउनुहुन्छ, उसले काम नदियो भने त्यसले तपाईँलाई गाली गर्छ गर्दैन, कराउँछ कराउँदैन। तपाईँले अभिषेक पाएको छ, शक्ति पाएको छ, तपाईँ काम गर्न जाँदैन, डराउँछ भने तपाईँ आफै दुर्बल हुन्छ। अनि त्यो अभिषेक जान्छ जाँदैन, यो चाहिँ अन्त्यमा हेर्नुहोस्। अभिषेकले के गर्छ भन्ने कुरो विषयमा यशैया 10:27 हेरौँ है। यशैया 10:27 म पढ्दैछु। यहाँ यस्तो लेखेको छ, त्यो दिन तिमीहरूको बोझ तिमीहरूका काँधबाट र तिनीहरूका जुवा तिमीहरूको घिज्रोबाट उठाइनेछ र तिमीहरू मोटाएका कारण जुवा भाँचिनेछ। यहाँ चाहिँ मोटाएका भनेको छ, अर्को चाहिँ इङ्ग्लिस किताबमा चाहिँ अभिषेक नै भनेको छ। जुन जुवा हामीले टुनामुनाहरूका श्रापका प्रति हरेक किसिमका जुवा छ, त्यो चाहिँ अभिषेकले के गरिनेछ? भाँचिनेछ। रोग बिमार ल्याउने जुवा, श्राप ल्याउने विभिन्न कुरालाई है, त्यो चाहिँ भाँचिनेछ भनेर त्यो वचनले भन्दछ है। अभिषेक भनेको के रहेछ? शक्ति। शक्तिले के हुन्छ? जुवाहरू भाँचिन्छ। आमेन।
आमेन।
हामी मत्ती 1:21 देखि 23 सम्म पनि हेर्दैछौँ। पहिलो अभिषेकले के गर्नेछ? जुवा भाँचिने रहेछ। दोस्रो कुराहरू हामी हेर्नेछौँ, हेर्दै जानेछौँ। मत्ती 1:21 देखि 23, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनेछ। आमेन। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। जुन अभिषेक त झन् जन्मेको बेला कुरा हो यो। येशूलाई पनि अभिषेकको जरुरी थियो। येशू परमेश्वरको पुत्र परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँलाई अभिषेकको जरुरी थियो, अथवा उहाँलाई पनि बप्तिस्माको जरुरी थियो। आज हामीले पनि उहाँको नाउँमा अभिषेक पाएका छौँ र शक्ति पाएका छौँ। भूत आत्माहरू निकाल्ने अधिकार दिनुभएको छ, रोगीहरूले निको पार्ने शक्ति दिनुभएको छ। आज ती काम नगरेन भने हामी आफै दुर्बल हुन्छ। मैले त्यो शक्ति अभिषेक पाएर म घरमै कोठामै बसेर पनि मैले 4 वर्ष, 4.5 वर्ष, 5 वर्ष, लगभग 5 वर्ष नै मैले प्रभुको काम गरेँ। भित्रभित्र धेरै मानिसहरू आउँथे, बोकेर ल्याउँथे, हिँडेर जान्थे। कति दुर्बल, कतिजना क्यान्सर भएहरू मर्छौँ, डेढ तोहीहरू चङ्गाइदिनु भयो। त्यो शक्ति थप्दै आयो। त्यो शक्तिले काम गरेन भने हामी आफै पनि दुर्बल हुन्छौँ। लेवी 14:25-28 हेर्नेछौँ। लेवी 14:25-28 के रहेछ हामी हेर्नेछौँ। दोष बलिको पाठो मारेर पुजारीले बलिको रगतबाट केही लिएर त्यो शुद्ध हुनु परेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा लगाइदिउन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हातको औँलाले आफ्नो देब्रे हातमा भएको त्यही तेल परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनु परेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदिउन्। यो रगत किन लाउँछ? शुद्ध बनाउनलाई है, शुद्ध हुनलाई। जहिले पनि दोष बलिहरू चढाएर त्यहाँ शुद्ध बनाउँछ। कान पनि शुद्ध बनाउनु भयो, बुढी औँला, खुट्टाको, हातको है, हरेक कुरा त्यो रगत लगाएर चाहिँ शुद्ध बनाउनु परेको थियो। त्यो रगतले शुद्ध हुन्छ भनेर वचनमा छ। यसकारण जहिले पनि थुमा विभिन्न कुराहरू बलि चढाउँछ, तर कुनै पनि पापहरू चाहिँ हरण गरेको थिएन। तर पाप चाहिँ प्रभु येशूले मात्रै मेटाउनु भयो, र पाप हरण गरेन, पाप अझै बाँकी छ। ढाक्यो अथवा क्षमा गर्ने ठाउँ मात्रै छ। जस जसले प्रभु येशूले विश्वास गर्छ तिनीहरूको पाप चाहिँ क्षमा हुन्छ भनेर त्यो वचनमा लेखेको छ। त्यसै हामी मत्ती 8:26 र 27 पनि हेर्नेछौँ। म वचन धेरै व्याख्या गर्दिनँ किनकि यो लामो छ। मत्ती 8:26 र 27। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। त्यो के थियो? त्यो अभिषेक थियो, त्यो शक्ति थियो, उहाँले अधिकार पाएको थियो त्यो पिताबाट, अनि उहाँले जे भन्यो त्यो भएको थियो। आज तिनै येशूको नाउँमा जुन अभिषेक तपाईँले पाएको छ, त्यो अभिषेक त्यो शक्ति हो, अनि त्यो अधिकार तपाईँले पाएको छ। हेर्नुहोस्, कतिजना छन्, एकजना दुई धेरैजना छन् जसले जे बोल्यो त्यो भएको छ है। मैले बन्द गरेको कुराहरू पनि खोल्न सक्ने भएको छ, आफूले पनि गर्न सक्ने भएको छ। यसलाई कायम राख्नुपर्छ। अझ यसलाई कायम राख्नु र यो शक्तिलाई बढाउनको निम्ति हामी भदौ 1 गतेदेखि फेरि सुरु हुँदैछौँ। एक महिना तालिम छ, एक महिना कार्य गर्नेछ, एक महिना अभिषेकले भर्नेछ। अझै पनि त्यही महिनामा धेरैजना चङ्गाइ हुनेछ, छुटकारा हुनेछ, धेरैजना शक्तिले भर्नेछ, अभिषेकले भर्नेछ। तयारी हुनुहोस्।
भदौ 1 गतेदेखि 1 महिना पुरै पवित्र आत्मा भन्ने के हो, अभिषेक भन्ने के हो, अन्य भाषा भन्ने के हो, चङ्गाई छुटकारा भन्ने के हो, ती कुराहरूमा हामी के गर्नेछौँ, बुझ्नेछौँ, जान्नेछौँ अनि कार्यहरू पनि गर्नेछौँ। जब कार्यहरू गर्छ तब तपाईँले थाहा पाउँछ कि मसँग शक्ति रहेछ।
आमेन।
तब तपाईँले थाहा पाउनेछ म भित्र पवित्र आत्मा हुनुहुँदो रहेछ।
आमेन।
यदि तपाईँसँग पवित्र आत्मा छ भनेर भन्छ अनि तपाईँमा विश्वास छ भनेर भन्छ, तपाईँमा शक्ति छ भनेर भन्छ, तर काम चाहिँ गर्दैन भने त्यो व्यर्थै हो। तपाईँले देखाउँदैन, देख्दैन तपाईँले। किनकि याकूब 1:17 भने जस्तै काम बिनाको विश्वास मृत्यु हो भनेको छ। आज तपाईँ विश्वासमा बढ्नुलाई अथवा मसँग अभिषेक रहेछ भनेर जान्नुलाई त्यो काम गर्नु पर्यो।
आमेन।
मैले अभिषेक पाएँ भने म जतिखेर गएँ पनि म जे गरेँ पनि भयो, यो सोच गऱ्यो भने तपाईँको अभिषेकले काम गर्दैन, तपाईँ आफैले दुःख दिन्छ। है, अभिषेक खेलाउन होइन, अभिषेक हामीले सिरानी बनाएर सुत्न वा सिराक बनाएर ओढेर सुत्नलाई होइन। अभिषेक काम गर्न आउँछ, शक्ति काम गर्न आउँछ। जब हामीसँग अभिषेक हुन्छ नि है, दुष्ट युद्ध लड्न आउँछ त्यो अभिषेकको तब त्यतिखेर तपाईँहरू कतिजना कमजोरी भएको मैले देखेको छु। मलाई हेर्नुहोस्, म जब अभिषेक पाएर यहाँ चर्च पक्का भएको जब यहाँ टन्न बिरामी भएको थियो, कोही बाउलाएको, कोही के भएको, कोही कस्तो भएको, कोही सबै गोरुको जस्तो शरीर जम्मै के भन्छ छालाहरू सबै मरेको, कोही आँखा नदेख्ने त्यस्तो। तिनीहरूले प्रार्थना गर्दा म 4 महिनाको 2-3 भित्रतिर सुनेर हात समातेर हिँड्नुपर्ने थियो। अनि घरबाट छोरी यहीँ छन्, बुवा त हेर भनेर भन्थ्यो। टोइलेट बसेर चाहिँ उठ्न नसक्छ भएको थियो। किन मसँग युद्ध लड्न आयो? किन मलाई के भने तिमी किन चर्चमा आएर बस्छौ, घरमा गएर बस शैतानले, नत्र म तँलाई छोड्ने छैन। तर म डराइनँ। मलाई बचाउन मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, तँलाई कसले बचाउँछ? तँलाई मदेखि नै तँलाई कसले बचाउँछ? मैले त्यो भने। तब शैतानले के भन्यो मलाई, तेरो इच्छा। अनि उसका दूतहरू आएर मसँग बोल्न थाले। अनि त्यस दिनदेखि मलाई के भन्नुभयो, शैतानको दूत आएर तेरो कुरा नसुन्नेहरू जतिले म चाहिँ छोड्ने छैन। यसो मतलब त्यो मदेखि डरायो। त्यस कारण हामीले हरेक कुरा, म तपाईँलाई के भन्छु, मैले कुनै पनि वचनभन्दा बाहिरको कामहरू गर्यो या बोल्यो भने त्यसलाई तपाईँले विरोध गर्न सक्नुहुन्छ। यदि मैले बोलेको कुराले वचनलाई प्रमाणित गरेर देखाइदियो भने त्यसलाई ग्रहण गर्नुपर्छ, त्यसलाई इन्कार गर्ने चाहिँ दुर्बल हुन्छ। म पढेलेखा भएर वा देश विदेशमा बाइबल तालिम दिएर पास्टर बनेको होइन। मलाई मानिसद्वारा म चाहिँ अलिकति जान्ने भएर पवित्र आत्मा शक्ति पाएको भएर मैले मानिसद्वारा पास्टर अभिषेक गरेको होइन। मलाई सबैभन्दा पहिला परमेश्वर स्वयंले नै मलाई पास्टर अगमवक्ता अभिषेक गरेको, एउटा पर्वत डाँडामा लानु भएर अनि त्यहाँबाट पुरै तेल मेरो शरीरमा खनाउनु भयो अनि मलाई नुहाइदिनु भयो, खनाइदिनु भयो, म ढलेँ।
आमेन।
पछि मलाई फेरि अनि उहाँले उठाउनु भयो, भन्नुभयो अब तिमीले पनि यसै गरी अभिषेक गर, तिमीद्वारा हरेकले अभिषेक पाउनेछ, तिमीभित्र भएको अभिषेक सर्नेछ।
आमेन। आमेन।
तब त्यति बेला चाहिँ म डराएको थिएँ, मभित्र भएको अभिषेक सर्छ भने म त खाली हुन्छु, म त केही हुँदैन। तर मैले त्यसै गरी प्रार्थना गरेको थिएँ। तर मलाई फेरि एउटा आवाज दिनुभयो, जति तँबाट अभिषेक निस्केर अरूमा सर्छ तँ उति नै शक्तिशाली हुँदै जानेछौ। आमेन।
आमेन।
त्यस्तो गरी मैले त्यस दिनदेखि अभिषेक हरेकले सरोस्, हरेक शक्तिशाली होस्।
आमेन।
30 देखि नै अघि है, मत्ती 8 नै हामीले कतिसम्म पढ्यौँ, 27सम्म पढ्यौँ। अब 30 देखि 32सम्म पनि हेर्नेछौँ। 30 देखि 32सम्म पनि हामी हेर्नेछौँ। तिनीहरूदेखि केही टाढामा सुँगुरको एउटा ठुलो बगल चरिरहेको थियो। तिमीहरू चुप लाग, हल्ला नगर, हल्ला नगर। तिनीहरूदेखि केही टाढामा सुँगुरको एउटा ठुलो बगल चरिरहेको थियो। दूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने सुँगुरको बथानमा पठाइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। तर तिनीहरू निस्केर सुँगुरहरूमा पसे र सुँगुरको जम्मै बगल भिरालोबाट समुद्रतिर हुर्रिँदै गए र पानीमा डुबेर मरे। हामीलाई पनि हेर्नुहोस्, शैतानले चिन्छ, दुष्ट आत्माले चिन्छ। त्यो बाइबलमा लेखेको छ, म कुनै दिन तपाईँले त्यो वचन मसँग सबै तयारी छ।
यो 3 वर्ष मलाई अभिषेक पाएर 3 वर्षमा मसँग प्रभु मात्रै बोल्नुभयो, मेरो साथमा कोही पनि थिएन, म बाहिर जान सक्दैन थिएँ, म ओछ्यानमा थियो। 3 वर्षसम्म दूत मसँगै बसेर मलाई हरेक कुरा सिकाउनु, तैँले यो पद पढ्ला, यो पद पढ्ला, यो यसरी नम्बर लेखेर यसरी लेखेर भनेर उसले तयारी पारेको वचन पनि आजसम्म मैले तयारी पारेको सकेको छैन। 140वटा, 140 42वटा पुगिसक्यो, अझै पनि 60-70वटा बाँकी छ तयारी गर्नलाई। 140 दिन पुग्ने त्यसरी बनाइसकेको छ। हरेक शक्तिशाली वचनहरू छ, हरेकमा शक्ति छ। कुनै पनि वचनमा शक्ति नभएको वा कुनै पनि वचनमा परमेश्वरको अभिषेक नभएको तयारी पारेको छैन। मैले कुनै पास्टरले सिकाएर तयारी पारेको होइन, मैले कुनै पास्टरले मलाई देखाएको होइन। त्यो बेलामा न त युट्युब थियो न त के थियो, मलाई एउटा कर्लस भन्ने सानो मोबाइल देखाएको थियो, त्यो छोराले कहाँबाट ल्याएर हो थाहा छैन। त्यसै मैले चाहिने बेलामा उनीहरूलाई फोन गर्थेँ, आउँथ्यो। आज हामीले पनि जसरी हामीसँग पनि शैतानले अनुमति माग्छ है, देखेनौ जुन अस्ति नै त्यो सिन्धुलीबाट त्यो मोटीले, त्यो मोटी त्यहाँ बाहिर बसिरहेको थियो, त्यो सुमन यहाँ ढलिरहेको छ, बगिरहेको थियो, के भन्यो उसलाई थाहा छैन त्यो मोटी बाहिर छ भन्ने कुरा, ऊ त्यहाँ बगिरहेको छ, घोप्टेर बसिरहेको छ। म त जाने हो जाने, के भन्यो त्यो मोटी त्यहाँ ढोकामा बसेको छ, म त्यो भित्र छिराउँ, कल्पना यही छ साँच्चै, म त्यो भित्र छिराउँ। अनि मैले भने हुँदैन, त्यसपछि त्यसलाई त्यहाँ हट्ट भन्नु भन्यो, अनि त्यो हटेर गयो, त्यो निस्केर गयो। सुमन चङ्गा उसलाई अनुमति दिएको छिर भन्ने छिर्थ्यौ, हामीसँग अनुमति माग्छ दुष्टले पनि। त्यसकारण हामी होसियार हुनुपर्छ, होइन? त्यसै मत्ती 9:12-13 हामी हेरौँ। मत्ती 9:12-13। वचन धेरै व्याख्या गरेको छैन, मैले तपाईँलाई वचन देखाएको छु, किन धेरै व्याख्या गरेपछि नै 1.5 घन्टा लाग्छ। यो सँगै छुटकारामा बोल्ने वचनहरू हो। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। आमेन। येशू कसको लागि आउनुभएको छ? हामी रोगी बिमारलाई निको पार्न। अनि अर्को कसको लागि आउनुभएको छ? पापीहरूलाई उद्धार गर्न। हेर्नुहोस्, तपाईँले स्पष्ट गर्नुभयो, निरोगीलाई वैद्यको अभाव हुँदैन। हेर्नुहोस्, म पहिला बलियो थियो, मलाई कसैको अभाव नै थिएन। जब म दुर्बल हुँदै गएँ, मलाई औषधिको अभाव भयो। औषधि खाँदै गएँ, अब वैद्यको अभाव भयो। वैद्य गर्दै गएँ, काम भएन, डाक्टरको अभाव भयो। डाक्टर हरेक कुरा आए, अन्तिममा आएपछि घरमा आएर के भयो, अब मर्ने समय त बित्यो। मेरो शरीर ढाडका मासुको चोक्टाहरू झरेको थियो। अहिलेसम्म मेरो खुट्टामै घाउ अहिलेसम्म हराएको छैन, मेरो खुट्टाको घाउ चाहिँ त्यहाँ निस्किन चाहन्छु। मेरो औँलाहरू सबै कुहिएर झरेको थियो। खुट्टा पनि कति त्यो हाम्रो चाहिँ ढिँडो पकाएको पाप्रो जस्तो मामले जस्तो त्यहाँ बसिरहेको थियो। मैले बुढीले देखाएँ, बुढी भन्यो नहिँडेर त्यस्तो भयो होला भन्यो, तर नउठेर दुष्टले बनाएको, उसले बसमा पार्यो। जब म प्रार्थना गर्दै गएँ, जब तेल अभिषेकको तेल लाउँदै त्यो सबै नयाँ भएर आयो, सबै सर्प जस्तो काँचुली फेरेको मेरो शरीर, सबै पाप र पाप र सबै निस्केर गएको। किनकि मलाई परमेश्वरले पुरानोबाट नयाँ शरीर बनाउनु। आमेन। जुन परमेश्वरले त्यो गर्नुभयो, उनै परमेश्वरले तपाईँलाई पनि निको पार्नु।
आमेन।
अनि जतिले अभिषेक पाएको छ त्यसले त्यो काम गर्नुपर्छ।
आमेन।
19देखि 21सम्म पनि पढौँ। 19देखि 21सम्म, 19देखि 21सम्म येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु।
आमेन।
किन सोचे उहाँले? किन येशू अभिषिक्त जन थियो, येशूसँग शक्ति थियो। यसकारण उहाँले सोचे, अब मैले डाक्टर वैद्य कति गरिसक्यो, मेरो सबै सिद्धियो। मर्कुस 5 अध्याय गरेर हेऱ्यो भने त थाहा हुन्छ, झन् ऊ दुर्बल भएको छ। तब येशूले चाहिँ चमत्कारी कामहरू गरेको कुराहरू सुनेपछि ऊ चाहिँ अब त्यहाँ ऊ दुर्बल छ भने थाहा पाएको भए उसले गाउँबाट निकाला गरिदिन्थ्यो, सहरबाट निकाला गरिदिन्थ्यो। ऊ गुप्तमै रोएर बस्थ्यो। उसले गुप्तमै गएर चाहिँ येशूले छुने विचार गरेको थियो, छुएको थियो, तब उहाँ निको भएको थियो, किनकि येशूबाट शक्ति बाहिर निस्क्यो। तब येशूले त्यहाँ भिडलाई के भन्नुहुन्छ, मलाई कसले छुयो? तब उसको चेलाहरू पनि रिसाएको छ, त्यहाँ यत्रो भिड छ, ठेलान ठेलान छ, जो कोहीले पनि छुन सक्छ भन्दाखेरि उहाँ येशूले के भन्नुभयो, होइन, मलाई कसैले छोयो तर विश्वासको साथमा छोयो, किनकि मबाट शक्ति निस्केर गएको मैले थाहा पाएँ। आमेन। जब हेर्नुहोस् त्यहाँ हाम्रो अभिषिक्त जनहरूले हात उठाएर प्रार्थना गर्दा के हुन्छ, शक्ति निस्केर गएको थाहा हुन्छ। हाम्रो हातबाट करेन्ट लागेको जस्तो निस्केर गएको थाहा हुन्छ। अनि अभिषिक्त जनले अन्य भाषाहरू बोल्दाखेरि उसले पोल्छ, उसले कानमा राम्रो हुन्छ। अघि हाम्रो सरिता नातिनीको हेरेर के भयो, जब बोल्न थाल्यो नि अन्य भाषा बोल्यो भने उसलाई के हुन्छ, पोल्छ, उसलाई भित्र सोलान्छ, त्यसैले त ऊ चिच्याउँछ। त्यसकारण अभिषेक जनले बोलेको कुरा त्यसले मान्नुपर्छ। जसरी जुन त्यो टुनामुना गर्नेहरूले है, त्यो एकजना अधिकारीको 7जना छोराछोरीहरू थियो, तिनीहरूले के भन्थ्यो, पावलले मानेको येशूको नाउँमा म तँलाई आज्ञा दिन्छु निस्केर जा भन्दाखेरि प्रेरितको पुस्तकमा छ। अनि त्यहाँ भूतात्माले भनेको छ, पावललाई म चिन्छु, येशूलाई म चिन्छु, तिमीहरू चाहिँ को हौ? त्यहाँ उसले उल्टो घाइते बनाएर पठाएको छ। यसकारण हामी अभिषिक्त जनहरूलाई चिन्छ मात्रै होइन, भूतात्माले यसो त्यहाँतिर जाँदा मेरो समय नपुग्यो भने तपाईँ के मलाई नष्ट गर्न आउनुभएको, मलाई निकाल्न आउनुभएको, मलाई त्यो सुँगुरको गोठानमा पस्न दिनुहोस् भनेर अनुमति मागेको छ। हामीसँग पनि शैतानले अनुमति माग्छ। त्यसैले आज मैले भनेन त्यो मूर्तिभित्र म पसौँ भने मैले पसौँ भने त्यो पस्ने थियो, तर मैले हुँदैन त्यो निस्केर जा भनेर निस्केर गयो। र एक दिन जब म त्यो बेला म पास्टर अभिषेक भएको थिएन, पुलबजार आउँदा त्यो घरबुढी एउटा सेतो कुकुर थियो, त्यो बाहिर चलिरहेको थियो। एकजना बहिनी बग्यो, म कहाँ जाने, मलाई जाने ठाउँ देऊ। मैले भने उजाड स्थलमा जाऊ, मरुभूमिमा जाऊ, जाँदैन त्यहाँतिर केही खान पाउँदैन, मलाई कतै न कतै पठाइदेऊ, म जान्छु भन्नु। अनि त्यति नै हेर बाहिर चाहिँ कुकुर भुकेर बसेको घरबुढीको। अनि मलाई दिमागमा के कुरा आएछ, येशूले तँलाई सुँगुरभित्र पठाएको थियो, म चाहिँ तँलाई त्यो कुकुरभित्र पस्ने आज्ञा दिन्छु, जा यीशुको नाउँमा भने त त्यो त गमलङ्ग ढल्यो बाहिर, कुकुर चाहिँ क्वाइँ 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 गरेर दौड्यो। अनि कुकुर सँगसँगै घर पनि दौडेर गएर पुल गएर गाडी पनि परेर मरिहाल्यो। अनि मलाई आएर भन्नु के भयो के भयो, मेरो कुरा आज त कराउँदै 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 दौडेर गयो, मैले पछि पछि गएको पुल बजार पुग्ने पुल नै पुगेपछि गाडी पनि छिरेर मऱ्यो दाइ भनेर भन्नुभयो। अब यसो भयो मैले भन्नु भएन, त्यस दिन मैले थाहा पाएको हो अनुमति पाएको छिर्दो रहेछ त होइन। त्यो मान्छे चाहिँ चङ्गाइ भयो, तुरन्तै चङ्गाइ भयो है, चङ्गाइ भयो। भूतात्मा निस्केपछि राम्रो बोल्न थाल्यो, अनि राम्रो गरी काम गर्नु। यसकारण हामीलाई पनि अनुमति लिन्छ। 35 पदलाई पनि हेरौँ। 35 पद, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँडे। किन उहाँले अभिषेक पाएको थियो, त्यो अभिषेक भएको कारणले उहाँले जे पनि गर्न सक्छ। अहिले हेर्नुहोस्, जलवायु पास्टर बुवाहरूले यो काम गर्न सक्दैन। जुन अभिषेक पाएको, जुन शक्ति पाएकोहरूले मात्रै त्यो गर्न सक्छ। अहिले यहाँ पनि 5जना छन् छोराछोरीहरू जो अभिषेक पाएको, तिमीहरूले त्यो काम गरेनौ भने तिमीहरूलाई पनि दुःख पाउँछ। तिमीहरू आफैले दुर्बल हुन्छ, आफै चङ्गाइ हुँदैन। कि त्यो शक्ति निस्किन नपाएपछि के हुन्छ? बेलुङलाई फुक्नुहोस् त, त्यो बेलुङले थामिन्जेलमा सास भर्छ, त्यो बेलुङमा सास भर्दै गयो भने के हुन्छ? बेलुङ आफै पड्किन्छ। जसरी एकचोटि हाम्रो यहाँ हरि आएको थियो, कल्पनाले लिएर आएको, कल्पनाभन्दा पहिला उसले शक्ति पायो, उसले अभिषेक पायो है। जब अभिषेक भयो ढल्या ढल्या गर्ने, उसले प्रार्थना निको हुन्थ्यो। ऊ कस्तो थियो, जब मैले कल्पना त्यहाँ भिडियोमा देखाउँदा देखाउँदैन मैले हेरेँ, अनि मैले पछि ढाडमा तेल लगाइदियो भने पछाडि ढाड पनि मैले देखाएको थियो। तपाईँ त्यो मैले ढाड यसरी सर्वसाँ यहाँ कुम्मासम्म यसो गरी बसेको मैले देखाएको थिएँ। तब मैले तिनलाई प्रार्थना गरेँ, हौकारेँ, तब तिमी के भएको छ, हटेर गएको छ। मोबाइल बन्द गर, बन्द गर, सुने नबस, अफ गरिहाल। वचन ध्यान दिएर सुन्ने, गर्नु मोबाइल चलाउने वा मोबाइल खेल्ने तिम्रो कोही चङ्गाइ हुँदैन। जसले यो काम गर्छ त्यो चङ्गाइ हुँदैन, याद गर्नुहोस्, किन वचनले काम गर्दैन। आफूले गर्दा अरूलाई पनि डिस्टर्ब हुन्छ। वचन हतियार हो, जुन हिब्रू 4:12 हेर्न धेरै हुन्छ। वचनले के गर्छ? वचनलाई अवहेलना गर्नु परमेश्वरलाई हेला गर्नु हो। वचन परमेश्वर हो, वचन नै देहधारी भएर आउनुभएको हो। अनि मत्ती 10:16-18 सम्म हामी छौँ। मत्ती 10:16-18, हेर, म तिमीहरूलाई ब्वाँसोहरूका बीचमा भेडा झैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो, तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। प्रभुले स्पष्ट भनेछ, हामीले सताउनु कुराहरू स्पष्ट रूपमा बताइसक्नु भएको छ। हामीले के के गर्नु छ यो वचनले स्पष्ट रूपमा भनिसकेको छ। त्यसकारण हामी होसियार हुन, मानिसहरूदेखि होसियार हुनु छ। हामीले त्यो होसियार हुन नसकेको कारणले धेरै पास्टरबाहरू पनि जुत्ताको माला लाउनु पर्ने, कालो मोसो दल्नुपर्ने, झ्यालखानामा जानुपर्ने, कुटाइ थुकाइ खानुपर्ने हुन्छ। बाइबलले भन्छ, जुन ठाउँमा मनाइ गरेको छ त्यो ठाउँमा नजा, त्यो ठाउँ मैले नष्ट गर्नको निम्ति तयारी पारेको ठाउँ हो भनेको छ। हामी चाहिँ त्यहीँ जबरजस्ती जान्छौँ। यसकारण त्यस्तो सतर्क ठाउँ छ। बाइबलमा लेखेको छ, येशूको आत्माले सबैले रोक्छ, कुन ठाउँमा खतरा छ, कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने। हामी 26 देखि 33 सम्म पनि हामी हेर्छौँ। यही पाठ 26 देखि 33 सम्म मैले वचन सर मात्रै पढेको छु, किनकि अलि लामो भएको हुनाले। मत्ती 10 को फेरि 26 देखि अनि 33 सम्म हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, यसकारण तिमीहरूसँग नडराऊ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीबाट प्रचार गर। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन। बरु आत्मा र शरीर दुवैलाई नर्कमा नाश गर्न सक्नेसँग डराऊ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। हाम्रो शिरको केशहरू समेत सबै गन्ती गरिसक्नु भएको छ। हामीले यो अन्धकार भनेको जुन हामीले सपनाद्वारा दर्शनद्वारा धेरै अभिषेकको जनहरूलाई दिन्छ, ती कुराहरूलाई के गर्नु छ, उज्यालोमा भनिदेऊ भनेको छ। अनि हाम्रो कानमा सुनेको कुराहरूलाई धुरीमा गएर कराऊ भनेको छ। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। आमेन। मानिसको सामुन्ने यो कतिपय हेर्नुहोस्, मैले देखेको छु विश्वासीहरू नै है, उताबाट पनि विश्वासी आइरहेको हुन्छ, यताबाट पनि गइरहेको हुन्छ, अनि बाटोमा भेट्छ, उसले जय मसीह भन्दैन, नमस्कार भन्छ है। त्यो के हो? मानिसको सामुन्ने अस्वीकार गरेको परमेश्वरलाई। तब त्यो एकजना दाइले के भन्यो, गाली गर्यो, त विश्वासी भएर विश्वासीलाई नमस्कार गर्ने तँलाई लाज लाग्दैन? त्यो कालो र निलो भइरह्यो। त्यसले गर्दा अरू पनि बदनाम गरेको छ, प्रभु बदनाम गरेको छ, त्यसले प्रभुलाई इन्कार गरेको छ, त्यहाँ गाली गर्यो। तब त्यसले त्यस दिनदेखि गर्यो जहाँ पनि जय मसीह भन्न थाल्यो। जय मसीह भन्नु नमस्कार नै हो। अन्य जाति छ भने तपाईँले नमस्कार गर्नु ठिक छ, नमस्कार गर्नु। तर विश्वासीले विश्वासीलाई भेट्दा पनि त्यहाँ सडकतिर मान्छेहरू हिँड्यो भने जय मसीहको सट्टा के आउँछ? नमस्कार। यसको मतलब के हो? मानिसहरू सामुन्ने परमेश्वरलाई इन्कार गर्नु। हामीले स्पष्ट रूपमा प्रभुले भन्नुभयो, मानिसहरूको सामुन्ने मलाई इन्कार गर्नेले म परमेश्वरको सामुन्ने पनि इन्कार गर्नेछु। यसकारण हरेक कुरामा परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरलाई हामीले स्वीकार गर्नुपर्छ, उहाँको शक्तिलाई हामीले स्वीकार गर्नुपर्छ। आमेन। अब 40 देखि 42 सम्म पनि हेरौँ, यो अन्तिम वचन हो।
अभिषेकको शक्तिको अन्तिम वचन हो। 40 देखि 42 सम्म हेरौँ। तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। हामीले सबैभन्दा सानो अब चेला मानेर हामीले एक गिलास पानी दियो मात्रै भने हामी त्यो इनाम गुमाउने छैन भनेर प्रभुले भन्नुहुन्छ। हामी धर्मीजन सम्झेर ग्रहण गर्नेले धार्मिकताको इनाम पाउन सक्छ। अगमवक्ता सम्झेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। आज हामी इनाम पाउने सक्नुपर्छ। हामीसँग आज भएका अभिषेक, भएको शक्तिद्वारा हामीले यो काम गर्न सक्छ। अनि हेर्नुहोस्, मलाई बोल्न आउँदैन थियो, कसरी बोल्ने थाहा छैन, वचन भने के हो थाहा छैन। जुन दिन मसँग पवित्र आत्मा आउनुभयो, उहाँले सबै मलाई सिकाउनु भयो, सबै मलाई डोराउनु भयो। मलाई अहिले पो हाम्रो त्यो समीर पास्टर आउनुभयो अनि सिकाउँछ उहाँले दिएको वचन। अब जति मैले पहिले गर्थ्यो त्यति त्यस्तै त्यस्तै आएको हुनाले मैले कहिले पनि लेखेको छैन, राखिरहेको छु। कतिजना सिकाउँछ उनीहरूले वचनले दिँदा, वचन दिँदा धेरैजना पनि निराश पनि भएको मैले देखेको छु। जुन दिनदेखि यहाँ धेरैजना मलाई भन्नुहुन्छ, जुन दिनदेखि उहाँ आएर वचन दिन थाल्नुभयो, मानिसहरू चङ्गाइ भएको छैन भनेर। सही कुरा, किन मलाई प्रभुले पहिल्यै भन्नुभएको थियो, मैले चेतावनी दिनुभएको थियो कि मानिसहरू पछि नलाग, शिक्षा दिने लिने काम मात्रै नगर, आफ्नो काम पनि गर्दै गर। हामीले आफ्नो काम गर्दै जानुपर्छ। मलाई प्रभुले के भन्नुभयो, म 3 वर्ष तालिम दिन्छु भनेर मैले प्रभुसँग प्रतिज्ञा गरेको थिएँ। 1 वर्ष त पढ्नै लाग्छ होइन, इङ्ग्लिस जानेको छैन, म इङ्ग्लिस पढ्छु, मेरो छोरा यहीँ छ, छोराले मैले इङ्ग्लिस पढ्न सिकाइदिउँ, इङ्ग्लिस बोलचाल किताब ल्याउनु भनेको, अनि फुच्चेले इङ्ग्लिस किताब बोलचाल किताब त ल्याएको छन्, मलाई दिएन, मैले पछि कुरासँग भेटेको थिएँ। तब मैले प्रार्थना गरेँ, यिनले भने यिनले समय कहिले नमिल्ने, मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा मलाई के भन्नुभयो, तिम्रो छोरालाई पढाउने हेडमास्टर नै तिमीसँग छ भने तिमी उसँग किन पढ्ने? त्यस दिनदेखि मैले मेरो छोरालाई मैले पढाइदियो पनि भनेन, इङ्ग्लिस पढाइदियो पनि भनेन, ठिक छ प्रभु, तर मेरो साथमा हुनुहुँदो रहेछ, म खुसी छु, तपाईँले नै पढाउनुहोस्। तपाईँले भजन सङ्ग्रह 32:8 ल्याउनुभयो, म तपाईँलाई शिक्षा दिनेछु, म तपाईँलाई परामर्श दिनेछु, होइन, त कुन मार्गमा हिँड्नुपर्ने म तपाईँलाई डोराउनेछु। अब यो वचन मैले बोलेको बोलेँ, तपाईँले भन्नुभयो भने यो मलाई डोराउनुहोस्, मलाई बोल्नुहोस्, मलाई सिकाउनुहोस्। त मसँग एकजना व्यक्ति जहिले पनि राति दर्शनमा बसिरहन्थ्यो। एकजना जहिले पनि बस्यो, तँ यताबाट हिँड्नुपर्छ, तैँले यसो गर उसो गर, हरेक कुरा सिकाउँथ्यो। अब मुहार देखाउँदैन थियो, मसँग बोल्नुहुन्थ्यो, सबै कुरा सिकाउनुहुन्थ्यो। अनि मैले मोबाइलमा राति उठेर रेकर्ड गरिरहेको थियो वचन पदहरू, अनि बिहान आएर मैले लेखेर राख्थेँ। 3 वर्षसम्म त्यसरी मलाई सिकाउनु भयो। हुन त अहिले पनि साथमै हुनुहुन्छ, तर सङ्घर्षमा मात्रै देखा पर्छ। जब युद्ध लड्ने बेलामा देखा पर्छ र अप्ठ्यारो ठाउँमा पुग्दाखेरि त्यो मान्छे देखा पर्छ, नत्र म एक्लै हिँडेको देख्छु। पहिला त मसँग साथी हुन्छ, मेरो हातमा समातेर डराउँथ्यो, तर अहिले चाहिँ त्यो हातमा समाउनै पर्ने अवस्थामा छैन भनेर होला सायद है। त्यसरी है। अब हामीले पाएका यो अभिषेक, यो शक्ति चाहिँ जान्छ कि जाँदैन, अब यो पनि हेरौँ है त। अभिषेक जाने कारणहरू हेर्नेछौँ भने, तर अभिषेक जनले याद राख्नुपर्ने कुराहरू जो यहाँ अभिषेक पाएको छ त्यसले याद राख्ने कुराहरू। अनि अभिषेक जाने कारणहरू म तपाईँहरूलाई बताउनेछु। कतिले सोध्छन् अभिषेक जाँदैन, मैले त पाइहाल्यो, अनि जान्छ महिनौपछि, अनि अभिषेक त्यहाँ काम गर्छ, त्यो कामै हुँदैन, अनि आफै दङ्ग पर्छ, किन अभिषेक अलग्ग गइसकेको हुन्छ। हेर्नुहोस्, अभिषेक जाने कारणहरू म तपाईँहरूलाई 7वटा कारणहरू दिन्छु, धेरै कारणहरू छ। तपाईँबाट अभिषेक जाने 7वटा कारण अथवा 9वटा कारण म तपाईँलाई बताउनेछु। 9वटा कारण छ अभिषेक जाने। वरदान पनि 9वटै छ है, थाहा छ, फल पनि 9वटै छ। यहाँ अभिषेक जाने कारण पनि 9वटै छ। कलस्सी 3:5 पदमा हेरौँ त, अभिषेक जाने कुराहरू म तपाईँलाई बताउनेछु। कलस्सी 3:5, 5 देखि 17 सम्म छ। म बिचबिचको कुरा मात्रै बताउनेछु। यहाँ यस्तो लेखेको छ, यसकारण तिमीहरू जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। है, जुन संसारका कुरालाई के गरे? मार, त्यसो पछि नलाग। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। यी मूर्ति पूजाले गर्दा हाम्रो अभिषेक जान्छ। 8 नम्बरमा हेर्नेछौँ, 8 पदमा, तर अब तिमीले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। त्यो फोहोर बोलीहरू बोल्दा पनि हाम्रो के हुन्छ? अभिषेक जान्छ। 14 पदलाई पनि हेर्नेछौँ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। प्रेममा सबै कुरा एउटै हुन्छ। है, प्रेमले असङ्ख्य पाप ढाकिनेछ भनेर वचनमा लेखेको छ। अब 17 पदलाई पनि हेर्नेछौँ। 17 पद, कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। जे गर्छौँ हामी, कुरा गर्छौँ या काम गर्छौँ, जे गर्छौँ प्रभु येशूको नाउँमा गर भनेको छ। अब अभिषेक जाने यो 9वटा कारणहरू म बताउनेछु। पहिलो कारण शरीर अभिलाषा है, शरीर अभिलाषाले पनि त्यो अभिषेक जान्छ। दोस्रो कारण घमण्ड गर्न, जुनसुकै होस् मसँग अभिषेक पाएको छ भने मै फुल्यो भने मबाट पनि जान्छ, घमण्डले जान्छ। तेस्रो अनैतिक सम्बन्धले जान्छ। चौथो लोभ गर्नाले पनि जान्छ। है, अभिषेक जाने चौथो लोभ गर्नाले पनि जान्छ। पाँचौँ झै झगडा वा वाद विवाद गर्नाले पनि तपाईँको अभिषेक जान्छ। किनकि झै झगडा वाद विवाद गर्ने मान्छेसँग त्यो अभिषेक बस्दैन। किन बस्दैन? उसको मुखले प्याच्च बोलिदिन्छ, त्यहाँ हुन्छ, किन उसँग अभिषेक छ। त्यसकारण त्यो अभिषेकलाई झन् झै झगडा र वाद विवाद गर्नेबाट चाँडै निकाल्छ। है, किनकि उसले बोल्दा अरूले दुर्बल हुन्छ, अरूलाई हानि हुन्छ भने त्यो अभिषेक उसलाई के काम? यो कुरा हामी याद गर्नुपर्छ। छैटौँ, गनगन अर्थात् डाहा गर्नाले पनि जान्छ। गनगन गर्ने व्यक्ति चाहिँ परमेश्वरले आउँछ, म घिनाउँछु भनेको छ। डाहा गर्ने व्यक्तिहरू पनि जान्छ होइन, फलाना शक्ति पाएछ, मैले पनि त्योभन्दा ठुलो पाउनु पर्ने, अथवा फलाना त हेर त्यत्रो बिल्डिङ ठटाएछ, मेरो कहिले ठटाउने, झन् झन् त्यसो कमजोर हुन्छ, झन् बढ्नु बढ्नु घट्दै जान्छ। त्यसरी डाहा पनि हुन्छ। अब अन्तिम 9 छ, मैले दुईवटा जोडेर भनिसकेँ माथि हो। 9 पदमा अन्तिम छ, अपवित्र जीवन जिउनाले पनि अभिषेक जान्छ। अपवित्र जीवन, जहाँ गयो त्यही खाने, जहाँ पायो त्यही बस्ने, जे खायो त्यही छुने, होइन, त्यस कारणले पनि हाम्रो अभिषेक जान्छ। अभिषेकलाई हामीले जोगाएर राख्नलाई के गर्नुपर्छ? एफिसी 4:31 हेरौँ त। हामीले पाएको अभिषेक त्यो शक्तिलाई जोगाएर राख्नलाई के गर्नुपर्छ? एफिसी 4:31, सबै तितोपन, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। सबै कुरा हामीले त्याग्नुपर्छ, नत्र यीमध्ये एउटा मात्रै कुरा तपाईँसँग छ भने पनि अभिषेक जान्छ। यो सबै नौवटै कुरा हुनु पर्दैन, एउटा मात्रै तपाईँमा छ, डाहा गर्ने बानी छ, रिस गर्ने बानी छ, गनगन गर्ने बानी छ, घमण्ड गर्ने बानी छ, तपाईँ चाहिँ नराम्रो सोच विचार गर्ने बानी छ, अरूलाई नराम्रो बोल्ने बानी छ, अनैतिक सम्बन्धमा राख्ने बानी छ, अथवा अपवित्र जीवन जिउने, जहाँ पाए त्यही खाने, जे पनि खाने, त्यस्तो गर्ने, जे पनि बोल्ने, त्यस्तो बानी छ, जान्छ। यी सबैले हामीले त्याग्नुपर्छ, होइन? त्यो सबै त्याग्यो भने के हुन्छ? 1 कोरिन्थी 6:17 हुन्छ। सबै अन्तिम वचन हो यो। यो सबै कुरा त्याग्यो भने हामी के हुन्छौँ? 1 कोरिन्थी 6:17, तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। आमेन। जुन प्रभुको वचनलाई हामीले मानेर, परमेश्वरको कुरालाई हामीले सुनेर जब हामी उहाँको आज्ञा पालना गर्दै हिँड्छौँ भने, उहाँसँग हिँड्छौँ भने आत्मामा पनि हामी उहाँसँग एउटै हुनेछ। जब हामी आत्मामा उहाँसँग एउटै हुनेछ, हाम्रो अभिषेक जाँदैन।
जब हामी आफ्नै इच्छाहरू पुरा गर्न खोज्दछ यो अभिषेक जान्छ। यो कुरालाई याद गर्नुपर्छ। मुख्य दुईटा कुरामा एउटै ठाउँमा चारवटा गएको छ, मैले भनेको छु 5 र 6 मा झै झगडा, वाद विवाद, होइन, गनगन र डाहा, यो दुईटाले धेरै समस्याहरू ल्याउँछ। हाम्रो प्रायः जसो मानिसमा सबैभन्दा कमजोरी नै वाद विवाद, गनगन हो है। यसले हाम्रो अभिषेक जान्छ। यसकारण हामीले होसियार हुनुपर्छ, गनगन वा वाद विवाद गर्नु हुँदैन। आमेन। अरू कुराहरू त छँदैछ। तपाईँले अभिषेक जाने कुराहरू पनि थाहा पायौँ र अभिषेक के हो भन्ने कुरो पनि थाहा पायौँ। अभिषेक के हो भन्नु त? अभिषेक के हो?
शक्ति हो।
अभिषेक भनेको शक्ति हो, जो दुष्टको सबै शक्तिहरूलाई हामीले नाश गर्न सक्छौँ। आमेन। अभिषेक बिनाको जीवन जिउन गाह्रो हुन्छ, तर अभिषेक पाएको जीवन जिउन पनि गाह्रो नै हुन्छ। त्योभन्दा अभिषेक भएकोसँग हरेक दिन युद्ध लड्न आउँछ, किनकि यसले कहाँनिर गल्ती गर्छ, म फुत्त छिरेर यसको अभिषेक फुत्त खोज्न पाएँ, गल्ती खोजी खोजी गर्छ। यसकारण हामी सतर्क हुनुपर्छ। अभिषेकको झन् झन् धेरै सतर्क हुनुपर्छ। कतै होइन अशुद्ध कुरा खाँदैन, अपवित्र जीवन जिउने, जे पाए त्यही बोल्ने, व्यर्थको ख्याल ठट्टा गर्ने, त्यस्तो भयो भने त्यो अभिषेक जान्छ। त्यति बेला फुत्त छिर्छ, बल्ल मैले मार्न पाएँ। अनि उसले ज्याप बसालेपछि अब हाम्रो कल्पना छ, टाउको रिङ्गेर चल्ने, घुमाउने, अनि ज्योति जस्तै छटपटिने, शान्त जस्तै घुमाउने, सुकुमार जस्तै निराशा हुने, के के हुन्छ नि हुन्छ। यो कसले गर्छ? त्यो अभिषेक गएको कारणले गर्छ। जो साउललाई हेर त, परमेश्वर कुरा नसुनिकन आफ्नो इच्छा पुरो गर्दै भने परमेश्वरले त्यो आत्मालाई निकालेर ल्याएपछि साउल कस्तो हालत, बेला बेलामा आक्रमण गर्ने, दाउदले वीणा बजाउनु पर्नु पऱ्यो है। तर हामीमा चाहिँ त्यसो नहोस्। हाम्रो वीणा चाहिँ के हो? आराधना। आमेन। जब हामी आराधना गर्छौँ त्यस्ता दुष्ट आत्माहरू निस्केर जान्छ। आमेन। सबैले परमेश्वरको महिमा होस्। आउनुहोस्, हामी छोटो यहाँबाट प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी बिदा लिनेछौँ अनि रोगीहरूलाई प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। सबै कुरामा परमेश्वर तपाईँकै महिमा भएको होस्। आज प्रभु तपाईँको जीवित वचन धन्यवाद, त्यो अभिषेकको निम्ति धन्यवाद। प्रत्येकले जो जो दिन अभिषेक पाएको छ त्यो प्रत्येकलाई त्यो अभिषेक जोगाइरहनलाई ती कुराहरूमा याद दिलाउनुहोस्, ती तपाईँको वचनहरूलाई याद दिलाउनुहोस्। तपाईँले यहाँ भएका हरेकलाई रोग व्यथा पीडाबाट छुटकारा दिनुभयो अनि अहिले यहाँ प्रत्येकलाई पनि चङ्गाई छुटकारा दिनुहोस्। अनि अन्तिममा पनि हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, मेरो बुहारीलाई म प्रार्थना गर्दछु, उहाँ घरमा सुरक्षित रहेको होस् प्रभु। अनि परमेश्वर लक्ष्मी तिमल सिंह मन्जु लामिछानेलाई पनि त्यो गर्भवास सुरक्षित रहेको होस्। परमेश्वरले त्यो कुरा हामीले दिनुभएको छ। जुन परमेश्वर ऊ गर्भवती नभएर ठाउँ ठाउँमा भौतारी हिँडे, जब यहाँ आउनुभयो तब मैले भने तपाईँ 3 महिनाभित्र गर्भवती हुनेछ। तब उनले रिसिभ गरेर उनी गर्भवती भएको छ। परमेश्वर उनले भन्न आएको थियो कि गर्भवती भए तर मेरो पेटमा भएको बच्चाको नाक छैन रे भन्ने कुरा उनले भन्नुभयो। तब मैले प्रार्थना गरेँ अनि फेरि दोस्रो पल्टको जाँच जाँदा शरीरमा पुरा भएको र नाक पनि भएको छ भन्ने कुरा उहाँले बताउनुभयो। तपाईँ हरेक काम गर्नुहुन्छ, चमत्कारी काम गर्नुहुन्छ। प्रभु यहाँ भएका प्रत्येकलाई तपाईँले छुटकारा चङ्गाई दिइसक्नु भएको छ, त्यसको निम्ति धन्यवाद। अनि यति बेला प्रत्येक मण्डलीहरूमा प्रभु आराधना गरिरहेको होला, वचन भइरहेको होला, प्रार्थना भइरहेको होला, कतिपय रोगी बिमार होला, ती सबैलाई छुनुहोस् र चङ्गाई छुटकारा दिनुहोस्। हरेक पास्टरहरूलाई, हरेक एल्डर डिकनहरूलाई तपाईँको आशिष भएको होस्।
Hallelujah.
हरेक विश्वासीहरूलाई तपाईँको आशिष ज्ञान बुद्धि भएको होस् पिता। ओ परमेश्वर पिता, हरेक रोगी बिमार जहाँ जहाँ छन् प्रभु, जुन जुन मण्डलीमा बसिरहेका छन् त्यहाँ चङ्गाई छुटकारा दिनुहोस्। हरेकको जीवनमा नयाँ आशिष दिनुहोस् प्रभु। मेरो देशका नेताहरूलाई ज्ञान र बुद्धि दिनुहोस् प्रभु। विभिन्न विपत्तिहरू आइरहेका छन्, त्यो विपत्तिसँग लड्नलाई हरेक साधनहरू खडा गर्न सकेकोस् पिता। डाक्टर नर्सहरूको जीवनमा सुरक्षा दिनुहोस्। विभिन्न भाइरसहरू आएको छ, विभिन्न रोगीहरूलाई देखरेख गर्न तपाईँले सहायता गर्नुहोस्। पुलिस प्रशासन सुरक्षाकर्मीको जीवनमा प्रभु सुरक्षा दिनुहोस्। घाम पानी नभनिकन, भोक प्यास नभनिकन आफ्नो देश र देशवासीको सुरक्षाको निम्ति 24 घन्टा त्यो बाटोमा खडा रहन्छन्। उहाँहरूको सुरक्षाको निम्ति स्वर्गदूत स्वर्गीय सेनाहरूको पहरदार खडा हुनुहोस्। उहाँको परिवारलाई सुरक्षा दिनुहोस्। उहाँको तलब भत्ताहरू वृद्धि भएको होस् र यति तलब भत्ता पाएको छन् तिनीहरूले पाएको होस् पिता। म तपाईँलाई धन्यवाद चढाउँदछु।
जति पनि हाम्रो देश नेपालवासी हुनुहुन्छ प्रभु, प्रत्येकलाई सुरक्षित होस्। मेरो टोल छिमेकलाई सुरक्षित होस्, मेरो परिवारलाई सुरक्षित होस्। यहाँ मण्डलीमा जतिजना छन् प्रत्येकको आफन्तलाई सुरक्षित होस् प्रभु। आउँदो भाइरसबाट, आउँदो विपदबाट बचाउनुहोस्। दुष्टको सबै युक्तिहरू विफल भएको प्रभु। हालेलुया। रेसे ल्याखो रसा खाँदै रेसे। स्वर्ग र पृथ्वीका मालिक तपाईँ नै हुनुहुन्छ, हामी तपाईँमै भरोसा गर्दछौँ। परमेश्वर, मेरो बिन्ती प्रार्थनालाई सुन्नुभयो, त्यसको धन्यवाद भन्दै हाम्रो छोटो बिन्ती प्रार्थनालाई यही बिसाउने अनुरोध माग्दछौँ प्रभु येशूको पवित्र नाममा, आमेन। गाउनुपर्छ। हे परमेश्वर, हात उठाउनुहोस्। हे परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति प्रभु येशूको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनि तपाईँले माया गर्नुहुने, तपाईँले प्रेम गर्नुहुने छोराछोरीको जीवनमा, तिनका मण्डलीमा, तिनका परिवारमा प्रशस्त मात्रामा आशिष भएको सदा सर्वदाको निम्ति प्रभु येशूको नाममा, आमेन। सबैलाई जय मसीह।